नमस्कार साथीहरू, यदि तपाईहरूलाई आइएमई पे, ई सेवा र खल्तीमा बैंकबाट पैसा कसरी लोड गर्ने भन्ने तपाईले जान्नुभएको छैन भने आज म यस भिडियो अन्तर्गत रहेर तपाईहरूलाई सिकाउनेछु। र म चाहिँ मेरो बैंकबाट मेरो आइएमई पेमा चाहिँ रिचार्ज गर्नेछु। र तपाईहरूले यदि रिचार्ज आइएमई पे, ई सेवा, खल्ती जुनमा पनि गर्न चाहनुहुन्छ भने यही तरिकाले तपाईले गर्न सक्नुहुन्छ। जस्तै मैले आइएमई पे खोल्दैछु, आइएमई पेमा टच गरेँ मैले। मेरो अहिले हेर्न सक्नुहुन्छ 16 रुपियाँ छ र मैले चाहिँ यहाँनिर अब ट्रान्सफर गर्नेछु। र तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 16 रुपियाँ छ। र यदि तपाईले आइएमई पे खोल्नु भएको छैन भने मैले तल भिडियो राखिदिएको छु, त्यसमा टच गरेर भिडियो हेरेर आइएमई पे खोल्न सक्नुहुन्छ र यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ। तपाईले साथीहरूलाई रिफर गर्नुभयो भने पैसा पनि कमाउन सक्नुहुन्छ। मैले बेला बेला अर्निङ गरिरहेको हुन्छु। अनि त्यस पछाडि अब चाहिँ तपाईले यसमा पैसा ट्रान्सफर गर्नको लागि, बैंकबाट लोड गर्नको लागि एड मनी भन्ने छ, यसमा जानुपर्ने हुन्छ। यसमा टच गर्नुहोला र यसमा गइसके पछाडि तपाईले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न कुराहरू लेखेको हुन्छ। तपाईले mobile banking, e banking, debit card सम्पूर्ण कुरा लेखेको हुन्छ। तपाईले मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङमा टच गरिदिनु होला। र यसमा टच गरिसके पछाडि तपाईको ब्याङ्क सर्च गर्नुहोला माथि अथवा तलतिर तपाईले स्क्रोल डाउन गरेर हेर्न पनि सक्नुहुन्छ तपाईले कुन ब्याङ्कमाबाट तपाईले ट्रान्सफर गर्दै हुनुहुन्छ भन्ने कुरा, हैन। अब जस्तै मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ट्रान्सफर गर्दैछु, यसमा टच गरेँ मैले। अब यहाँनिर तपाईले चाहिँ एमाउन्ट लेखिदिनु पर्ने हुन्छ, जस्तै कति ट्रान्सफर गर्दै हुनुहुन्छ। मैले चाहिँ 1000 यहाँनिर आरएस 1000 लेखेको, यसमा टच गरेँ, 1000 आयो। र तपाईले कति ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति तपाईले यहाँनिर टाइप गर्दा पनि हुन्छ। अब त्यस पछाडि यहाँनिर तल चिन्ह देखाएको छ, यो चिन्ह एरो चिन्हमा टच गरिदिइहाल्नुहोस्। त्यसपछि तपाईको कोड के रहेको छ त्यो कोड राख्नुहोस् अनि त्यस पछाडि तपाईको अगाडि बढ्नेछ। म कोड राख्छु। र यो भयो साथीहरू पहिलो तरिका रहेको छ। र यदि तपाईले यो तरिकाबाट गर्न सक्नु भएन भने अर्को मेथड पनि रहेको छ, म त्यो पनि तपाईलाई सिकाउने छु, दोस्रो मेथड। यो पहिलो मेथड भयो र अब दोस्रो मेथड हेरौँ, अझ सजिलो छ योभन्दा, यो अलिकति गाह्रो हो र अझ सजिलो मेथड हेरौँ है त। र तपाईहरूले सुरुमा के गर्नुहोस् भनेपछि तपाईको चाहिँ कुन बैंक छ त्यसको मोबाइल ब्याङ्किङ खोल्नुहोस्। जस्तै मेरो राष्ट्रिय वाणिज्य बैंक छ, यसमा चाहिँ यसको मोबाइल ब्याङ्किङ खोल्छु म। मेरो चाहिँ ब्यालेन्स अहिले यति रहेको छ, हेर्न सक्नुहुन्छ 2987 रुपियाँ रहेको छ। म चाहिँ 1000 ट्रान्सफर गर्दैछु आइएमई पेमा। र यसको लागि तपाईले अब हेर्न सक्नुहुन्छ तल लेखेको छ पेमेन्ट भन्ने लेखेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर हेर्न सक्नुहुन्छ लोड वालेट भन्ने छ, यसमा टच गर्नुहोला। र यसमा गरिसके पछाडि तपाईले हेर्न सक्नुहुन्छ विभिन्न वालेटहरू देखाउँछ, जस्तै ई सेवा, खल्ती, एनपिएस वालेट र नमस्ते पे मात्रै दिएको छ, आइएमई पे दिएको छैन। त्यसको लागि तपाईले ब्याक गर्नुहोला। सुरुमा तपाईले आइएमई पेमा जानुहोला र तपाईको क्युआरलाई स्क्रिनसट लिनुहोला। तपाईको क्युआर हुन्छ, त्यो कहाँनिर हुन्छ म तपाईलाई देखाउँछु। जस्तै म आइएमई पेको वालेटमा आएको छु र यहाँनिर तल देख्न सक्नुहुन्छ यहाँनिर स्क्यान जस्तो चिन्ह छ, यसमा टच गर्नुहोस्। र यसमा टच गरिसके पछाडि तपाईको my QR भनेको छ, यसमा टच गर्नुहोस्। र यसमा टच गरिसके पछाडि यही नै तपाईको क्युआर हुन्छ। हेर्न सक्नुहुन्छ तपाईको क्युआर देखिसकेको छ र यही क्युआरलाई स्क्यान तपाईले चाहिँ स्क्रिनसट गर्नुहोस्। अब म फेरि ब्याङ्कको वालेटमा जान्छु। तपाईहरू ब्याङ्कको एप्लिकेसनमा गइसके पछाडि अब तपाईले चाहिँ यो क्युआरलाई चाहिँ स्क्यान गराउनु पर्ने हुन्छ। माथि देखाएको छ, यसमा टच गर्नुहोस्। त्यसपछि यहाँ भित्र फोटोहरू देखाउँछ र फोटोमा देखाइसके पछाडि त्यो चुज गरिदिनुहोस्, भर्खरै स्क्रिनसट लिएको। र यसमा चुज गरिसके पछाडि तपाईले चाहिँ इन्टर गरिदिनुहोस् अनि त्यस पछाडि चाहिँ तपाईको भित्र जान्छ। अब यसै गरी तपाईले काम गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर मेरो क्युआर राखेको छु। अब तपाईहरूले के गर्नुहोला भनेपछि माथि टिक चिन्ह देखाएको छ, यहाँनिर यसमा टच गर्नुहोला। अब तपाईले एमाउन्ट फिल गर्नुहोस् यहाँनिर है, तपाईको चाहिँ यो एकाउन्टबाट यहाँनिर जाँदैछ भनेको छ। एमाउन्ट भनेको चाहिँ 1000 राख्नुहोस्, 1000 राखेँ मैले। त्यस पछाडि रिमार्क्समा केही राख्नु पर्दैन, सेभिङ भनेर राख्दा हुन्छ, SAVING saving भनेर राख्नुहोस्। त्यसपछि प्रोसिडमा टच गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँनिर फेरि यस्तो इन्टरफेस देखायो र माथि मेरो एकाउन्ट नम्बर, त्यसै गरी NPR 1000, saving 0, discount कुनै पनि लाग्दैन फी भनेको छ। अब फेरि प्रोसिड गरिदिनुहोस् र यति गरिसके पछाडि तपाईँको पिन राख्नुपर्ने हुन्छ। पिन राख्नुहोस्, तपाईँको यो बैंकको तपाईँको पिन के थियो त्यो राख्नुहोस्। म त्यो राख्दैछु। जस्तै मैले पिन पनि राखिसकेको छु। अब तपाईँले यहाँनिर टिक चिन्ह देखाएको छ, यसमा टिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ हुँदैछ, वेट गर्नुहोला। देख्न सक्नुहुन्छ भइसकेको छ, मेरो माथि मेसेज पनि आइसकेको छ र यहाँनिर टिक लागेको छ, ट्रान्ज्याक्सन सक्सेस लेखेको छ हैन। म तपाईँलाई आइएमई पेमा लगेर पनि देखाउँछु र अलिकति तल गएर हेर्दाखेरि सम्पूर्ण यहाँनिर डिटेल लेखेको हुन्छ, 1000, त्यसै गरी नाम दिएको छ र डन लेखेको छ। अब डनमा टच गरिदिनुहोस् तल है। यति गरिसकेपछि हाम्रो काम कम्प्लिट भयो। अब म यहाँ तपाईँलाई ब्यालेन्स घटेको देखाउँछु। ब्यालेन्स पनि घटिसकेको छ, 2987 थियो, 1987 भइसकेको छ। अब आइएमई पेमा गएर हेरौँ।
आइएमई पेमा चाहिँ देखाएको छैन। अब यहाँनिर यसलाई रिफ्रेस गरौँ है। यो रिफ्रेस देख्न सक्नुहुन्छ, भर्खरै आफै अटोमेटिकल्ली रिफ्रेस भइसकेको छ। 1016 रुपियाँ मेरो भइसकेको छ है। यसरी तपाईँले चाहिँ बैंकबाट तपाईँको ई सेवामा, आइएमई पेमा तपाईँले सजिलैसँग पैसा लोड गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ। र यस्तै कोड ई सेवाको पनि हुन्छ, क्युआर कोड, त्यही क्युआर कोड मार्फत तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ है त। यही तरिका रहेको छ साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।